एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
किन मैले तपाईँलाई छोडेर गएकी छु र?
एक दिन न एक दिन त छोडेर जाने औली नि।
गए पनि फेरि तपाईँलाई भेट्न आउँछु नि त।
त्यो भेट पहिलाको जस्तो रमाइलो अनि खुसीको हुने छैन। त्यति बेलाको भेट त पीडाको अनि रोदनको हुनेछ।
चिन्ता नगर्नुस्, त्यति बेला पनि मैले तपाईँलाई हिजो, अस्ति र आज माया गर्छु नि, त्यत्तिकै माया गरेर भेट्न आउनेछु।
तर त्यो माया पनि अपुरो हुनेछ।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 91 चाहिँ आइसकेको छ साथीहरू होइन। 91 भागमा चाहिँ अनि बसन्तीको कुरा सुन्दाखेरि मलाई कति राम्रो लाग्यो साथीहरू होइन। बसन्ती भनेको त मान्छे एकदम असल रहेछ होइन। हामीलाई चाहिँ होइन इन्टरटेनिङ दिने भनेको होइन, हामीलाई चाहिँ एकदम राम्रो कुरा सिकाउने भनेको होइन को छ त भन्दाखेरिमा चाहिँ सहरिया बुहारी सिरियलमा बसन्ती हुनुहुन्छ है त। बसन्तीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई राम्रो कुरा सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मधुले चाहिँ के गरिरहेको छ भन्दाखेरिमा चाहिँ होइन, मधुले चाहिँ होइन अलिकति नबुझेको जस्तो, त्यति राम्रो बुझेको मान्छे अहिले आएर किन त्यस्तो नराम्रो गरेको होला होइन। त्यही भएर चाहिँ साथीहरू होइन, सहरिया बुहारी सिरियल चाहिँ होइन केही न केही नयाँ कुराहरू सिकाउनुको लागि नै बनेको जस्तो मलाई लाग्छ होइन। सहरिया बुहारी सिरियल एकदमै राम्रो छ साथीहरू होइन। मलाई चाहिँ होइन सिरियलहरूमा चाहिँ होइन अनि टप 10मै जस्तो लाग्छ होइन। अनि सहरिया बुहारी सिरियल चाहिँ म हेरिरहेको छु, मलाई एकदमै मनपर्ने सिरियल हो सहरिया बुहारी सिरियल चाहिँ होइन। अनि मधुले भनेकी छ कि होइन, अनि तपाईँ चाहिँ अनि गोठ फार्ममा चाहिँ काम नगर्नुहोस् अनि भनेर चाहिँ भनेको छे होइन। अनि बसन्तले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ म त अब अनि गोठ फार्ममा चाहिँ काम गर्छु होला, अनि अब महिनाको 12,000 मिल्ने भनेको छ अनि भनेर चाहिँ उसले कुरो राखेको हुन्छ मधुलाई होइन। अनि त्यस पछाडि मधुले भन्छ कि तपाईँले अनि काम नगर्नुहोस् अनि गोठ फार्ममा अनि भनेर चाहिँ भन्छ। अनि त्यति 12,000 त तपाईँले अनि सहरमा जानुभयो भने त अनि बसी बसी कमाउनुहुन्छ अनि भनेर चाहिँ मधुले भन्छ है। अनि बसन्तले भन्छ कि त्यो 12,000 भनेको त अनि हाम्रो लागि त धेरै हो मधु, अनि हामी चाहिँ गाउँघरमै हुर्केको मान्छे, हामीले गाउँघरमै काम गर्नुपर्छ अनि भनेर चाहिँ बसन्तीले भनेको छ। मलाई एकदम राम्रो लागिरहेको साथीहरू बसन्तीले भनेको कुरा चाहिँ होइन। अनि मधु चाहिँ हल्का घमण्डी भएकै छ साथीहरू होइन। पछिल्ला ती एपिसोडहरूमा हेर्दाखेरि साथीहरू मलाई यति राम्रो लागिरहेको थियो कि मधुको क्यारेक्टर यति राम्रो लागिरहेको थियो कि पुरै छोड्नुहोस् कि होइन। अनि मधु चाहिँ अहिले घमण्डी भएकी छ होइन। अलिकति के भएको छ भन्दाखेरिमा चाहिँ अनि हल्का जो 90 एपिसोडभन्दा चाहिँ 91 एपिसोडमा चाहिँ के भएको छ भन्दाखेरिमा चाहिँ अलिकति मधु चाहिँ हल्का चेन्ज भएको छ होइन। मलाई चाहिँ आशा छ मधु र बसन्तीको चाहिँ विवाह हुनुपर्छ होइन। अब आगामी भागहरूमा चाहिँ पक्कै पनि बिहे होस् मधु र बसन्तीको चाहिँ म भन्न चाहन्छु होइन। अनि मधुले चाहिँ घमण्डी कुराकानी गरेकी छ होइन। अनि गोबर पनि सोर्नुपर्छ होला, अरे गाई फार्ममा काम गरिसकेपछि दुध दुहुनुपर्छ होइन, अनि गोबर सोर्नु पर्यो, बरन लगाउनु पर्यो होइन, अनि गाईहरूलाई चाहिँ कुँडो पकाएर खुवाउनु पर्यो, घाँस काटेर हालिदिनु पर्यो होइन। त्यो किन जिम्मा दिएको छ त होइन? कापी र कलम समात्नको लागि जिम्मा दिएको होइन, त्यहाँ चाहिँ सबै काम गर्नको लागि जिम्मा दिएको हो। त्यसैले चाहिँ बसन्तीले पक्कै पनि होइन गाई फार्ममा काम गरेपछि के गर्छ त भन्दाखेरिमा चाहिँ उसले अनि घाँस काट्ने काम गर्छ, कुँडो पकाएर खुवाउने काम गर्छ, पानी खुवाउने काम गर्छ होइन, गोबर सोर्ने काम गर्छ, अनि दुध निकाल्ने काम गर्छ, दुधलाई चाहिँ हुन्छ नि त एउटा डेरीमा लग्ने काम गर्छ, अनि त्यहाँ सरसफाइका कामहरू गर्छ होइन। सबै काम गरेर पनि होइन अनि घरका मान्छेले पनि आफ्ना घरका कामहरू पनि गर्न लगाउँछ होला खाली भएको समयमा चाहिँ है। त्यही भएर साथीहरू है बसन्तीले धेरै दुःख गरेको छ। बसन्ती चाहिँ होइन हामीलाई चाहिँ एउटा नयाँ कुराहरू सिकाउनुको लागि नै यो सिरियल बनाएको जस्तो मलाई लाग्छ। सहरिया बुहारी सिरियल हेर्दाखेरि आनन्द लाग्छ होइन। तर मधुले चाहिँ अलिकति चाहिँ होइन नराम्रो बसन्तीलाई गरेको छ व्यवहार, त्यो चाहिँ मलाई मन परेको छैन। त्यसैले साथीहरू मधु र बसन्तीको विवाह चाहिँ पक्कै पनि होइन हामीले देख्न बाँकी नै छ। जसरी भए पनि होइन बसन्तीले चाहिँ होइन अनि मधुलाई चाहिँ परिवर्तन गरेर छोड्नु हुनेछ र छोड्नेछन्। किनभनेपछि मधु अहिले चाहिँ घमण्डी भएकी छ, उसको पैसा चाहिँ छ गरे, करोडौँ पैसा छ गरे होइन। उसले चाहिँ जो पैसा चाहिँ लुटिएको पैसा थियो होइन, इन्द्रेहरूले चाहिँ जो लुटेर चाहिँ सहर लगेका थिए, त्यो पैसा चाहिँ कसले लियो त फर्काएर? बसन्तीले लिएको थियो होइन। बसन्तीले जसरी भए पनि दिमाग लगाएर होइन बसन्तीले र कसले त ज्ञानुले चाहिँ होइन जसरी भए पनि त्यो गुन्डाबाट चाहिँ होइन कामदेवबाट चाहिँ पैसा चाहिँ लिएका थिए साथीहरू होइन। लिएर चाहिँ त्यो मधुलाई दिएको थियो। अनि मधुले चाहिँ यो पैसा चाहिँ मेरो पैसा मात्र होइन तपाईँको पैसा पनि हो अनि भनेर चाहिँ दिएको थियो, काकाको ऋण तिर्दिउँला अनि भनेर भनेको हामीले प्रष्टसँग देखेका थियौँ होइन। अनि अहिले आएर चाहिँ एकाएक मधुले चाहिँ बसन्तीको आमाबाट पनि होइन त्यो पैसा चाहिँ मागी है, त्यो मलाई नराम्रो लाग्यो, किनभने त्यस्तो गर्नु हुँदैन थियो होइन। एउटा घर परिवारमा भइसकेपछि चाहिँ होइन पराईको जस्तो व्यवहार गर्नु हुँदैन। म बसन्तीलाई माया गर्छु, बसन्तीलाई मैले धेरै चिनेको छु, बसन्ती कति असल छ भनेर भनेको हामीले कति धेरै सुनेका थियौँ, धेरै पटक पनि मधुले भनेकी थिए। अनि मधु र बसन्तीको जस्तो माया प्रेम त कसैको पनि छैन होला। मधु र बसन्तीको माया प्रेम भनेको त मुना मदनको जस्तो छ। अनि एकअर्कालाई कति धेरै बुझेका हुन्, झगडा पनि गर्दैनन् अनि होइन भन्ने चाहिँ हामीले मानेका थियौँ, हामी दर्शकहरूले मानेका थियौँ होइन। तर चाहिँ त्यस्तो हुन सकेन साथीहरू होइन। अनि मधु र बसन्तीले चाहिँ एकाएक झगडा गर्न थाले है। अनि बसन्तीले झगडा गरेको होइन साथीहरू, त्यो चाहिँ मधुले झगडा गरेकी हो। मधुले चाहिँ न्यु खोजी साथीहरू, किनभने चाहिँ अब उसलाई छुट्नु थियो होइन, उसले चाहिँ जसरी भए पनि आफ्नो प्लानलाई सक्सेस गराउनु थियो। मधु चाहिँ गुन्डिनी हुँ, म गुन्डिनी हुँ भनेर चाहिँ भनेको पनि हामीले देखेका थियौँ ती सिरियलहरूमा चाहिँ। त्यसैले मलाई लाग्छ साथीहरू होइन, बसन्तीको जोडी चाहिँ साथीहरू कोसँग मिल्छ त ज्ञानुसँग मिल्छ। ज्ञानु पनि एक्लै छे होइन, अनि बसन्ती पनि एक्लो हुनुहुन्छ होइन, त्यसैले जोडी चाहिँ मिल्छ। ज्ञानु होइन, ज्ञानु र बसन्तीको जोडी मिल्छ। अब एकपटक चिट गरेको मान्छेले अर्को पटक पनि चिट गर्न सक्छ होइन। त्यसैले चाहिँ मधुले चाहिँ चिट गरेकी थिए बसन्तीलाई होइन, धोका दिएकी थिए, माया प्रेममा नबस्नु थियो होइन। अनि बसन्तीले त सपना पनि देखेको थिएन कि म चाहिँ मधुसँग होइन विवाह गर्छु भनेर सपना देखेको थिएन। म नोकर हो होइन, म एउटा काम गर्ने मान्छे हो, म काम गर्ने स्तरमै बस्नुपर्छ, मैले धेरै ठुलो सपना देख्नु हुँदैन भनेर चाहिँ बसन्तीले भनेको थियो साथीहरू पहिलाको ती एपिसोडहरूमा। तर चाहिँ उसले होइन, अनि मधुले चाहिँ कपडा पनि किनेर दिएकी थिए बसन्तीलाई, अनि ज्याकेट पनि दिएकी थिए है, कोट पनि दिएकी थिए है, अनि लगा बसन्ती अनि भनेर भनेकी थिए। अनि बसन्तीको नाममा पारेर सिन्दुर पनि लगाएकी थिए। पहिला त सिन्दुर नलगाउने, अहिले एकाएक सिन्दुर लगाउने होइन। अनि यो कसको सिन्दुर हो भनेर सोद्धाखेरि चाहिँ मेरो श्रीमानको सिन्दुर हो, मेरो श्रीमान चाहिँ मर्नु भएको छ, बित्नु भएको थियो, तर बित्नु भएको रहेनछ, मैले सुनेको छु अनि भनेर भन्ने। अनि मैले चाहिँ फोन गरेको छु तर मैले बिजनेसको बारेमा कुराकानी गरेको हुँ भनेर भन्ने होइन, ठुल्ठुला कुराकानी गर्ने, आफूभन्दा ठुलासँग ठुल्ठुला कुराकानी गर्ने, यो चाहिँ मलाई मन परेको छैन। तर चाहिँ बसन्तीको क्यारेक्टर मलाई मन परेको छ, बसन्तीको आमाको क्यारेक्टर मलाई मन परेको छ, मलाई चाहिँ इन्द्रको क्यारेक्टर मन परेको छ होइन। अनि त्यस पछाडि अनि मधुको बुवाको क्यारेक्टर मन परेको छ। मधु पनि मलाई राम्रो लाग्थ्यो त पहिला चाहिँ, तर आजभोलि चाहिँ त्यति राम्रो लागेको छैन, किनकि हाम्रो बसन्तीलाई अन्याय भएको छ साथीहरू। त्यसैले अन्याय भएको मान्छेलाई अन्याय भएको छ भनेर भन्नुपर्छ, त्यो साथीहरू। त्यही भएर म यो भन्न चाहन्छु साथीहरू, जसरी भए पनि होइन, अनि मधु र बसन्तीको चाहिँ बिहे होस् होइन, किनभने चाहिँ अब लास्ट लास्टको सिनमा चाहिँ अब राम्रो भएको पनि देखाइएको छ 91 भागमा होइन। त्यही भएर चाहिँ या त ज्ञानु र बसन्तीको बिहे हुनु पऱ्यो, लभ स्टोरी हुनु पऱ्यो अब, अनि या त मधु र बसन्तीको बिहे हुनु पऱ्यो साथीहरू है। अनि बल्ल राम्रो हुन्छ सिरियल भन्न चाहन्छु म चाहिँ। सिरियल एकदम राम्रो भएको छ होइन, हामीले चाहिँ माग्दैछ। मेरो दर्शकहरूले पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो कि अनि मधुभन्दा त ज्ञानु नै राम्रो भनेर भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ जसरी भए पनि ज्ञानु र बसन्तीको चाहिँ बिहे हुनु पऱ्यो साथीहरू, लभ स्टोरी चाहिँ राम्रो हुनु पऱ्यो भन्न चाहन्छु म चाहिँ होइन। अब जे गर्नुहुन्छ हाम्रो बसन्ते सरले गर्नुहुन्छ है त। अनि एकदम राम्रो भएको छ साथीहरू होइन, मलाई चाहिँ एकदम धेरै मन परेको छ सहरिया बुहारी सिरियल। अनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। सहरिया बुहारी 92 भागमा पनि हामी हेर्नेछौँ। 92 भाग पनि कस्तो कस्तो हुँदैछ 92 भागमा होइन, त्यसको बारेमा चाहिँ म भोलि भन्नेछु। 92 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् है, त्यसको बारेमा डिटेलसँग कुराकानी गर्नेछु र 92 भागको प्रतीक्षामा छु म साथीहरू होइन। 92 भाग चाहिँ म हेर्नको लागि धेरै आतुर रहेको छु होइन। बिहिबार हामी हेर्ने नै छौँ होइन। त्यही भएर चाहिँ मधु र बसन्तीको सम्बन्ध राम्रो होस् होइन, किनभने छुट्नु हुँदैन, त्यो चाहिँ म भन्न चाहन्छु होइन साथीहरू। त्यही भएर अहिले नेपालमा के भइरहेको छ साथीहरू म बुझ्न सकिरहेको छैन। मेरो देशमा मारामार काटाकाटा भइरहेको छ। त्यही भएर चाहिँ म अहिले इन्डियामा छु है। त्यही भएर चाहिँ यो मेरो युवा साथीहरूले चाहिँ जसरी भए पनि यो नेपाललाई परिवर्तन गर्नुपर्छ। मेरो देश हाँसेको खुसी भएको म हेर्न चाहन्छु। मेरो देशको जनताहरू खुसी हुनु पऱ्यो, बस त्यति हो साथीहरू। त्यही भएर यो केपी ओली चोरलाई जसरी भए पनि यो देशबाट लखेट्नु पऱ्यो, जसरी भए पनि हटाउनु पऱ्यो, म त्यो भन्न चाहन्छु। मेरो देशको जनतालाई चाहिँ जसरी भए पनि सुख शान्ति होस्, त्यो भन्न चाहन्छु साथीहरू होइन। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई म हजुरबाट छुट्टिन्छु अनि बिदा माग्छु। सहरिया बुहारी सिरियल एकदम राम्रो हुँदै गएको छ र सहरिया बुहारी सिरियललाई साथ सपोर्टको आवश्यकता परेको छ र सहरिया बुहारी सिरियल बिहिबार आउँछ साँझको 7:30 बजे, यानि कि 7 बजेर 45 मिनटमा आउँछ। हेर्न नबिर्सनु होला भन्न चाहन्छु। आजलाई हजुरबाट म बिदा माग्छु। Bye bye.